अनि यतिखेर यो यहाँ जाने भनेर थाहा पाएपछि प्रिपेयर भएर बस्यो होइन।
ल उठो भने अब सुरु
दुश्मनलाई रोक्नु सक्छ। अब अहिले बिहान मात्रै, यो बिहानको मात्रै प्लानिङ हो यो।
सिद्ध्याउँछ, रोक्ने सिद्ध्याउँछ।
थाप भएको छ त्यसमा अब हजुर, त्यसै कारणले अब यो जोगाउँ भनेर नै
भएको छ।
भइहाल्यो। त्यसले गर्दा हामी तयारी हुनु पर्यो।
हेलो नमस्कार सम्पूर्णमा सेवा। आज चाहिँ हाम्रो हुन गइरहेको छ आराधरानको यो अलिकति यो क्याबिन जाली यहाँनिर भर्दै हुनुहुन्छ, आज काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई यो भिडियो लिएर आएको छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र यहाँनिर के काम हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा जानकारी दिनका लागि आइसकेको छु। धन्यवाद। यसको र दर्शक महानुभावहरू, तपाईँहरू देखिरहनु भएको छ यहाँनिर यसरी आएर बिहानै आएर बिहानभन्दा 10 बजीदेखि यो सुरु भएको छ। सबैजना आफ्नो घरमा खाना खाइसकेर आएर यहाँनिर काम गर्दै हुनुहुन्छ। जुन चाहिँ हाम्रो आराधरानलाई जोगाउनका लागि, सेभ गर्नका लागि चाहिँ यहाँनिर बाट पानी पस्ने भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरेर यहाँनिर आज ग्याबिन जाली लाउँदै हुनुहुन्छ र आज कति थान लाउँदै हुनुहुन्छ र कसरी लाउँदै हुनुहुन्छ त्यस विषयमा भिडियो लिएर आएको छु।
आमा नमस्ते।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो श्रमदाताजीहरू यसरी लागि पर्नु भएको छ। ल विशेष गरेर हाम्रो ज्ञान दाजुहरू भयो, सबैजना आइसकेको अवस्था छ अहिले चाहिँ है। लु यसरी काम सुरु भइसकेको छ। उहाँहरूले अघि नै आएर पनि तपाईँहरूले दुईटा जाली भरिसक्नु भयो दाजु। ल सेवा है सेवा, नमस्कार, सेवा नमस्कार, हावा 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 सेवा।
भरिसक्यो मेरो बहिनी। सेवा नमस्कार सबैलाई। हो उभ्याउनु सक्यो।
ल
हो यो यता यता यता
ल यसरी चाहिँ यहाँनिर भर्नु आइसक्नु भएको छ।
ले
यो हो त पारा,
पारा पारा मिल्यो दाजु, पारा मिलिरहेछ है अहिले, मिलिरहेछ
यो पारा एकदम मिलिरहेको छ है। खोलाले के गर्नु सक्दैन, मान्छे जुटेपछि।
जुटेपछि। तर मान्छेलाई चिन्ता छ नि त दाजु।
यो कुन टिम हो भनिदिनु त? रिभोल्युसन टिम,
यो त एकदम स्पेसल
हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमले चाह्यो भने तपाईँको यो देशलाई तपाईँ चाहिँ एट्याक गर्नुमा आउने मान्छेहरूलाई पनि तपाईँ चाहिँ दुश्मनलाई पनि रोक्नु सक्छ। अब अहिले बिहान मात्रै, यो बिहानको मात्रै प्लानिङ हो यो, अब बिहानको मात्रै प्लानिङ।
सिद्ध्याउँछ, रोक्ने सिद्ध्याउँछ, सिद्ध्याउने हो।
ल यसरी यहाँनिर लागि पर्नु भएको छ सबैजना। हाम्रो दाजु पनि आइसक्नु भएको छ, हाम्रो निकै सक्रिय अभियन्ता अस्ति
अब चाहिँ एकदमै ढुङ्गा बोकेर चाहिँ एकदमै यहाँ फेरि यहाँ खोलालाई एकदमै बिचौबिच बनाउनु छ,
हजुर बनाउनु छ होइन, हाम्रो संसद पार्क जोगाउनु छ होइन, संरचनाहरू जोगाउनु छ।
यहाँ जोगाउनु छ। यहाँ धारा गार्डनहरू सब जोगाउनु छ है। ल है, अब लाग्नुपर्छ है।
हजुर ल ल दाजु जानुहोस् न।
ल।
ल एकदम काम पनि गर्नुहुन्छ हाम्रो दाजु र क्यारिकेचर पनि निकै राम्रो गर्नुहुन्छ उहाँले। र हाम्रो दाजु ज्ञान दाजु हुनुहुन्छ। असिन पसिन
विकास गर्नु पर्यो भनेदेखि तपाईँ चाहिँ पञ्चवर्षे योजना पर्खिनु पर्दैन।
हजुर।
अनि तपाईँ चाहिँ यो एकदमै प्रक्रिया पुऱ्याएर चाहिँ तपाईँ चाहिँ के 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 भन्छन् त्यो पुरा गर्नु पर्दैन। बिहान मात्रै हाम्रो यो प्लानिङ भएको हाम्रो भनौँ न श्रम महागुरु माध्यम जो हुनुहुन्छ हर्क साम्पाङ रिभोल्युसन टिमको तपाईँको चाहिँ एकदमै माध्यम र एउटा एकदमै मार्गदर्शन लिडरसिप, उहाँले जस्ट मात्रै भन्नुभएको थियो तपाईँको चाहिँ सब तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम परिसम्म तपाईँ चाहिँ दुईटा त भरि पनि सक्यो, अब काम सक्यो पनि गयो अब हेर्नु त।
अब कतिवटा भर्ने योजना छ तपाईँहरूको?
हजुर यो तपाईँको अब यहाँ जस्तो कि आरा धरानलाई अस्ति जसरी क्षति पुऱ्याएछ त्यो क्षति पुर्याउने चाहिँ कहाँ कहाँबाट छ त्यसलाई हामीले आवश्यक अनुसार आज हामी लगभग पुरा गरिसकिहाल्यौँ भन्दा पनि भन्छ।
कतिवटा भर्ने योजना छ यहाँनिर?
अब काम सुरु गरे कि सक्यो?
यहाँ मात्रै हो कि सकियो?
हजुर काम सुरु गरे कि सक्यो।
ल हुन्छ दाजु, धन्यवाद। उहाँ हुन्छ ज्ञान चामिन दाजु। र यतापट्टि हाम्रो सन्तोष दाजु हुनुहुन्छ, खानेपानीको कर्मचारी हुनुहुन्छ भने यहाँनिर केही श्रमदाताहरू हुनुहुन्छ, केही एक यहीँको कर्मचारीहरू हुनुहुन्छ। यसरी श्रमदाताजीहरू पनि जुटिरहनु भएको अवस्था छ। र सन्तोष दाजु हुनुहुन्छ यहाँको जाली के
अनि सबै पहिला पहिला त यहाँ ढुङ्गा दिनुपर्छ भनेर सोध्नुपर्छ, अहिले त यहाँ यहाँ चाहिने रहेछ भने सबैले ट्याक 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 लगायो मिलिगयो।
है। ल हाम्रो अहिले फेरि जालीमा एक्सपर्ट हुनुहुन्छ हाम्रो नवीन दाजु भयो।
हजुर
हाम्रो यता हाम्रो दाजुको नाम के भयो? खगेन दाजु भयो होइन। निरन्तर लागिरहनु भएको छ। अस्ति हाम्रो यो के अरे उता
ओके सर,
बगरकोटको पुलमा पनि तपाईँहरू होइन बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ। र अब चाहिँ कामहरू पनि
हाम्रो काम देखेको छ नि होइन, धरानको फुल मिस्त्री भइसक्यो नि।
देखेको छ, एकदमै फुल मिस्त्री भइसक्नु भयो, काम सिकिसक्नु भएको छ उहाँहरूले होइन।
यहाँ त बच्चा मात्रै ल्याइदिनु दाइको, अनि ढुङ्गा ओभर भइसक्यो।
ल
अब भइसक्यो यहाँ।
ल सन्तोष दाजु हुनुहुन्छ।
अब
दाजु आज चाहिँ हाम्रो कति थान जाली लाइन्छ थोरै भनिदिनुहोस् न, आज कति थान जाली लाइन्छ?
हजुर यहाँनिर अहिले एकछिन ठाउँ नापिएको छैन, यो दुईटा भएको, यो पछाडि त्यसो ठाउँ ग्यापलाई प्याक गर्ने, अनि भ्याइयो भने यहाँबाट एक चरण चाहिँ माथिबाट एक थली चाहिँ थपिदिने।
हजुर हजुर हो अन्त आजको काम यहीँ मात्रै हो कि अरू ठाउँ पनि के छ?
यहीँ
यहीँ मात्रै हो।
हजुर, आजलाई इमर्जेन्सी यही मात्रै।
हो, यहाँ मात्रै हो काम इमर्जेन्सी भन्छ यो।
हजुर, यहाँनिरबाट अस्ति पानी पसिदियो नि त, यत्रो भल देख्यो नि, यो भङबाट यता पानी पसिदियो।
ए भनेपछि यो प्लान थिएन कि हिजो अस्ति आज लाउनुपर्छ भन्ने थिएन, आजको प्लान हो?
यो आजकै हो।
ए, यो मेयर साहबले भनेर लाउनु भएको हो कि तपाईँहरूको के छ?
हजुर, मेयर साहबले नै भनेर लाग्यो, किनभने यहाँबाट खोला त धेरै गहिरेर गइसकेको थियो।
हजुर, ए हजुर,
अचानक आयो भने चाहिँ फेरि सिधा यो त ढोका जस्तै बनाइएको थियो नि त, खोला गरेर ढोका बनाएको जस्तो भयो।
ए हजुर हजुर,
यहाँबाट छिर्ने नै देखियो, अनि छिरेर छेकी पुऱ्याएर त देख्दा देख्दै के गरेको भनेर अब्जस आउने भयो नि त होइन दाताहरूबाट।
हजुर हजुर, दाताहरूबाट।
अनि त्यो भएपछि अब तुरुन्तै यो चाहिँ प्याक गरिहालेर ढोकालाई चाहिँ बन्द गरिदिने,
ए ढोकालाई बन्द गरेपछि पानी उता गयो नि त होइन?
ढोका बन्द गरिदिने। अनि पछितिर हाम्रो यत्रो हाइटको जालीबाट माथिबाटै चढेर पानी गयो नि त, पछाडिको मिलाएर चाहिँ अनि यो जाली माथि गर्ने जाली मिलाइदियो।
हजुर हजुर,
त्यसपछि चाहिँ ढुक्का हुने भयो आराधनाको लागि भन्ने विचार हाम्रो।
ए आराधनाको लागि होइन, उतापट्टि अरू संरचनाहरू पनि छ होइन, गर्दाले।
अझै यतापट्टिबाट सेफ्टी गर्नेहरू यताउति गरेर त्यो कुरा त छँदैछ, बिस्तारै गर्ने हो।
हजुर हजुर, ल इमर्जेन्सी यहाँ ग्याबिन जाली लाउँदै हुनुहुन्छ र यसै गरेर यहाँनिर हुनुहुन्छ हाम्रो श्रमज्यूहरू धरानतिरबाट पनि आइरहनु भएको छ र यसरी काम गरिरहेको अवस्था छ उहाँहरू। यसै गरेर यहाँनिर जाली दिने ठाउँ यसरी यहाँनिर खन्दै हुनुहुन्छ। यहाँनिर अर्को जाली लाउनको लागि र यसै गरेर यतानिरबाट पारिबाट ढुङ्गा दिँदै हुनुहुन्छ, ढुङ्गा लिइरहनु भएको हो छ होइन, र खोलाबाट ढुङ्गा यता लिइरहनु भएको छ। र यहाँनिर यसरी श्रमदाताज्यूहरू पनि जुटिरहनु भएको छ, कर्मचारीहरू पनि हुनुहुन्छ। इमर्जेन्सी मेयर साहबले यहाँनिर ल यसरी चाहिँ श्रमदाताहरू पनि आएर यहाँनिर काम गर्दै हुनुहुन्छ। हाम्रो नानाहरू धरानतिरबाट हुनुहुन्छ होइन नाना? सेवा नमस्कार।
सेवा
भनेपछि तपाईँहरूलाई आज कसरी थाहा भयो यहाँनिर काम हुँदैछ भन्ने कुरा? कि मेयर साहबले फोन गरेर पठाउनु भएको त होइन नि यहाँ नाना तपाईँहरूलाई?
फोन गर्नु भएको होइन, फेसबुकमा हाल्नु भएको रहेछ, अनि देखि मैले आइहालेँ।
हजुर। ए भनेपछि तपाईँहरू किन यो फेसबुकको भरमै कुद्न सक्नु हुने भयो त?
हजुर, अब मेरो साथले चलाउनु भएको अब यहाँ सबैलाई मनपर्छ, अब घरमा बसिराख्नुभन्दा अब उहाँले देखाउनु भएको बाटोमा हामीले पनि अब जे जति सकिन्छ उहाँलाई त अब के भन्नु होइन, हामीले खाने पानी हो, पानीको पनि र आराधनाको लागि पनि अब बचत हुन्छ, बचाउ गर्नलाई यहाँ किनभने अब कति टाढा टाढाको होइन आउनु भएको छ, हाम्रै नगरलाई अब आयुष्मान भइरहेको छ।
हजुर हजुर, हजुर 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 हजुर, बचाउ गर्नको लागि होइन?
कति हामीलाई अब आवश्यक हुँदाखेरि बजेट छैन भन्नुहुन्छ, केही थैथाप भएको छ त्यसमा अब।
हजुर, भएको छ,
हजुर, त्यसै कारणले अब यो जोगाउँ भनेर नै हामी सबै कति अब घरमा काम त छोरी मान्छेहरूको भइ नै हाल्छ होइन, यता लिनु।
भइ नै हाल्छ होइन। यहाँ सुरु हुनुभन्दा अगाडिदेखि नै आइरहनु भएको थियो, समयमै आइरहनु भएको थियो। भनेपछि छोरी मान्छेले चाहिँ कसरी समय मिलाउनुहुन्छ?
हजुर,
श्रमदानमा पनि देखिरहन्छु तपाईँहरूलाई, घर फ्यामिलीमा पनि टाइम दिनु पर्यो होला होइन, छोराछोरीलाई पनि टाइम दिनु पर्यो होला। विशेष गरेर छोरी मान्छेहरूले चाहिँ कसरी मिलाउनुहुन्छ तपाईँहरू?
अब कस्तो भने हामी श्रमदानको दिन चाहिँ अब थाहा हुन्छ नि त श्रमदानमा जानुपर्ने भने बिहानै छिटै उठ्छौँ, अनि घरको काम छिटो छिटो गरेर अनि घरको काम सिद्धाएर आउँछौँ।
हजुर, ए हजुर हजुर,
समयलाई मिलायो भने भित्र मन आत्मादेखि हुनु पर्यो, मिलाउनु सकिहालिन्छ नि। प्लस चाहिँ हामी त फेरि हाम्रो फ्यामिलीहरू नै अब हामी अरूको सहारामा बाँच्ने मान्छे होइन, हामी आफै परिश्रम गरेर खाने मान्छे हो।
हजुर
हामी अब बङ्गुरहरू पनि पालेको छौँ, नेपाली ढाका टोपी बन्छौँ, त्यसलाई पनि अब हामी स्थगित राखेर एक दिन केही समय हामीले पनि त श्रम गराउन त कहाँ कहाँको दाजुभाइ दिदीबहिनीहरू आएर गरिराख्नु भएको छ होइन भने हामी त हाम्रै धरानलाई यस्तो अब आँखा देखाइदिनु भएको छ हाम्रो मेयर साहबले।
हजुर हजुर, ए ओहो हजुर हजुर,
त्यसमा अब हामी सबैजना जुटौँ, श्रम गर्नु सक्नेले श्रम गरौँ, श्रम गर्नु नसक्नेले केही सहयोग गरौँ।
हजुर।
यही नै हाम्रो चाहिँ अब भनौँ न।
भनेपछि चुल्हा चौकोमा राख्नुहुने दिदीबहिनीहरूलाई अब देश बनाउनका लागि चाहिँ फिल्डमा निकालिसक्नु भएको छ, धराने दिदीबहिनीहरूलाई
हजुर, एकदम। अब घरमा बसिराख्नु हुनेले पनि अब नसके पनि पानी बाँडिदिनु भए पनि जाउँ न भन्ने चाहिँ भइसक्नु भएको छ।
भइसक्नु भएको छ।
हजुर हजुर, भइसक्नु भएको छ। एउटा ठुलो दिनु न।
भनेपछि यो खालको काम चाहिँ कस्तो लाग्छ, यो मेयर साहबले चाल्नु भएको अभियान चाहिँ होइन, जुन चाहिँ दिदीबहिनी दाजुभाइलाई सबैजनालाई फिल्डमा निकालिरहनु भएको छ, तर कतिपय मान्छेले चाहिँ काम छैन, काम पाउँदैन, मान्छेलाई दुःख दियो भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ,
एउटा ठुलो उहाँहरू चाहिँ कस्तो भन्दाखेरि अब कहाँबाट दुई पैसा झिकेर खानु पाइन्छ, कहाँबाट आफूलाई मेहनत परिश्रम नगरिकन दुई पैसा लिनु पाइन्छ, त्यतातिर ध्यान र उहाँहरूको मन सबै त उयो मनस्थिति नै त्यस्तो भएको मान्छेहरूले मात्रै भन्नुहुन्छ होइन। राम्रो सोच विचार अहिले हामीलाई भन्दा पनि भावी पुस्तालाई, हाम्रो छोरा नातिलाई राम्रो होस् भन्ने मन भएको मान्छेहरूले त्यस्तो भन्नुहुन्न।
त्यस्तो भन्नुहुन्न।
अब कस्तो भने काम नगर्ने, परिश्रम नगर्ने, कहाँ कताबाट अब ल्याउँछ पैसा, अनि ल्याउनेलाई पनि दुई पैसा, आफूले पनि दुई पैसा, अनि देखावटी गर्नेहरूले मात्रै त्यस्तो भन्यो। नभए अब धरानको मात्रै नभएर हाम्रो अब यो जति पनि देख्नुहुने जति सबैजनाकै मनमा श्रमले नै हुने रहेछ हाम्रो देशमा भन्ने भइसकेको छ।
माथि चढ्ने ठिक ठिक
एकदमै नाना हजुर धन्यवाद।
हस् ल, धन्यवाद।
हजुरको नाम पनि भनिदिनुहोस् न।
म भारती राई, धरान 13। मेरो जन्मस्थल चाहिँ भोजपुर सालपासी लिचो गाउँपालिका।
ल हुन्छ नाना, धन्यवाद, हजुरलाई पनि धन्यवाद। त्यसै गरेर यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ, मामाहरू हुनुहुन्छ होइन, काम गरिरहनु भएको छ होइन, अनि श्रमदानमा जुटिरहनु भएको छ, निकै सक्रिय श्रमदाताजी हुनुहुन्छ होइन।
धन्यवाद
तपाईँ चाहिँ धरान कतिबाट हुनुहुन्छ?
भन्नु पर्यो। म 18बाट हो नाम।
धरान 18। हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम शङ्कर दास नेवाहाङ।
शङ्कर दास मेवाहाङ। भनेपछि किन तपाईँले त्यो धेरै काम गर्न मन लाग्छ, सहयोग गर्न मन लाग्छ, अनि किन यो अभियानमा जाउँ जाउँ लाग्छ?
यो अभियान स्वास्थ्यको लागि पनि, विकासको लागि पनि। अब यहाँ पहिला
एकछिन स्टप, रोकिनु एकछिन, अब बनाउनु हुँदैछ।
एकछिन रोक्नुहोस् है, पहिला यस्तो पसिना बगाउने काम हुँदैन थियो, अनि व्यायाम गर्नुपर्ने, कहीँ अब कसरत गर्नुपर्ने, योगा गर्नुपर्ने थियो। अहिले योगा गर्नु पर्दैन। यहाँ आएपछि शरीरलाई
फुर्ती हुन्छ, देशको लागि पनि विकास भयो, आफ्नो समाज विकास भयो होइन,
स्वास्थ्यलाई पनि भयो, समाजलाई पनि भयो, देशको लागि होइन। त्यसैले गर्दा अब अहिले आइरहेको छु म।
आइरहनु भएको छ,
भ्याउँदाखेरि आफ्नै व्यक्तिगत कामले कहीँ जानु पऱ्यो भने भ्याउँदिनँ, म प्रायः जसो आउँछु शनिबार शनिबार चाहिँ।
आउनुहुन्छ।
अब ल ल, धन्यवाद।
हुन्छ हजुर, धन्यवाद। सक्रिय श्रमदाताजीहरू हुनुहुन्छ, धरान 18बाट हुनुहुँदो रहेछ होइन, 18बाट हुनुहुन्छ। र यसै गरेर यतापट्टि पनि देख्न सक्छौँ हामीले श्रमदानमा जुटिरहनु भएको छ, काम गरिरहनु भएको अवस्था छ अहिले। यहाँनिर हाम्रो नानाहरू हुनुहुन्छ, हाम्रो यहाँनिर भाइ हुनुहुन्छ क्यारे। ल है, ल ल ल गरेर यहाँनिर हाम्रो नानाहरू बसिरहनु भएको, थकाइ थकाइ मार्नु भएको होइन, थकाइ गलेर गलेर होइन।
गलेर बस्यो। अब शनिबार गर्नु नपाएर अहिले फेरि मङ्गलबार मनै नमानेर फेरि निन्द्रै लागेन क्या। एक दिन गर्नु नपर्दा पनि यस्तो भयो,
भनेपछि नि श्रम नगर्नु पाउँदाखेरि तपाईँहरूलाई निन्द्रा लाग्दैन?
निन्द्रै लाग्दैन साँच्ची होला। के भएको जस्तो
श्रम भनेपछि लत लागिसक्यो तपाईँहरूलाई है,
एडिक्सनै भने नि हुन्छ, खत्तमै भयो।
खतमै भयो।
अब हामी शनिबार अब भएन होइन, अब ठन्डीले गर्दाखेरि अनि त्यसले गर्दाखेरि भएन।
हजुर हजुर हजुर
शुक्रबार गर्ने शनिबार।
अनि आइतबार भयो होइन काम, तर आइतबार म पनि घरको कामले गर्दा आउनु पाइनँ होइन।
हजुर हजुर।
त्यस्तै हो, के गर्नु। हामी आज
भनेपछि हप्तैभरि एक दिन श्रमदान हुन्छ होइन, एक दिन नआउनु पाए पनि अर्को दिन आउनुहुन्छ। भनेपछि यो श्रम गर्ने बानी होइन तपाईँहरूलाई बसिसकेको छ, देश धरान बनाउने विकास गर्ने बानी चाहिँ बसिसक्यो तपाईँहरूलाई।
एकदम
र छोरी मान्छे तपाईँहरू एक त होइन, अब दिदीबहिनीहरू हुनुहुन्छ, घर परिवारमा सम्हाल्नुपर्छ होइन, कसरी समय मिलाउनुहुन्छ, कसरी टाइम मिलाउनुहुन्छ तपाईँहरू चाहिँ?
अनि एकदम यो त मैले किनभने सेड्युल जस्तै मिलाउनु पर्दछ कि हामी गृहिणीहरूले चाहिँ घरको अब बढाल कुराल बिहान उठेर पछि होइन गरिन्छ, पुछपाछ गरिन्छ होइन, खानासाना बेलामा यसो घडी हेरेर बनाइहालिन्छ। अनि यतिखेर यो यहाँ जाने भनेर थाहा पाएपछि प्रिपेयर भएर बस्यो होइन।
ल उठो भने अब सुरु अरे,
त्यही भएर अब आउनु त्यसरी टाइम त पाइहाल्छ हामीले,
उठो भने आऊ है
टाइम मिलाउनुहुन्छ है।
टाइम मिलाइहाल्छौँ, टाइम मिलिहाल्छ क्या हाम्रो लागि।
ल हुन्छ नाना, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
ल हुन्छ, ल ल शारदा सुब्बा।
हजुरको नाम पनि भनिदिनुहोस् न। शारदा सुब्बा। हजुरको नाम पनि भनिदिनुहोस् न।
हुन्छ ल ल।
हजुरको नाम पनि भनिदिनुहोस् न।
शारदा सुब्बा।
शारदा सुब्बा। Thank you. यसै गरेर हाम्रो नानाहरू पनि हुनुहुन्छ। यतापट्टि हाम्रो नानाहरू देखिरहेको छु मैले धेरै। यतापट्टि हाम्रो नयाँ नयाँ दिदीबहिनीहरू देखिनु लागिरहेको छ। खोला हाम्रो ठुलो खोला आएको छ, भेलबाडी आएको छ, अलिअलि घट्दै घट्ने अवस्थामा छ। सेवा सम्पूर्णलाई सेवा नमस्कार। हाम्रो एसटिभी दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर। आज थोरैदेखि मैले नानाहरू सबैजनालाई सेवा भनेपछि
त्यस्तो अब हामीले छिटो उयो पायौँ क्या म्यासेज ढिलो भएर, त्यही भएर कसैले थाहा नि पाएन होला है।
ए
थाहा छैन कसैलाई, अब ढिलो लाउनु भएको छ, मेसेज चाहिँ
ढिलो लाउनु भएको थियो
ए हजुर
इमर्जेन्सी भनेरै लाउनु भएछ कि भर्खरै।
म्यासेज।
अब मङ्गलबार हुन्छ नै होला भनेर हिजोदेखि नै तयारी त भएको, मेसेजहरू हेर्दै गरेको बेलुका पनि बिहान पनि एकपल्ट मेसेज हेर्ने चलन मेयर साहबको हेरेको थिएन, तर भरे ढिलो लाउनु भएछ कि।
हजुर हजुर
अनि यहाँ चाहिँ
ढिलो लाग्नु भएछ तर पनि होइन अहिले आउनु।
थाहा पाउनेले छ आयौँ होइन, थाहा नपाउने त्यतिकै होला आज
त्यसमा पनि अब इमर्जेन्सी भनेरै लाउनु भएको थियो।
ए भनेपछि यस्तो यो मौसम छ, अस्ति ठुलो वर्षा आयो सुरुको बेला नै होइन, भनेपछि पानी पस्ने सम्भावना देख्यो यो आराधरानमा।
त्यही भयो, अब भर्खरै पनि त सकेछ निकै नै होइन, त्यही भएर अब त्यसलाई सेभ गर्नुको लागि फेरि सायद यहाँ हाम्रो दाजुभाइले नै भन्नुभयो होला र नै फेरि मेयर साहबले लाउनु भएको होला जस्तो लाग्यो।
ए हजुर हजुर।
नत्र भने उहाँले भए त हिजो नै लगाइहाल्नु थियो नि त होइन। धाराको पानी हो कि हुन पनि डेली श्रमदान भइरहेछ
धरानमा त्यही त नि डेली श्रमदान भइरहेछ। अब हजुर ठाउँ ठाउँमा भेलबाढीहरूले निकै क्षति पुऱ्याएको छ, बस्ती बस्तीमा स्थानीयहरूले पनि के अरे गरिरहनु भएको छ होइन।
चारैतिर।
धरानमा चाहिँ यसपालि किन धेरै पानी परेको हो कि अरू ठाउँमा पनि हो नाना?
यसपालि होइन, यसपालि मनसुन छिटै भित्रै गयो भन्ने कुरा चाहिँ भएको छ। त्यसले गर्दा यहाँ मात्रै होइन, सबै देशैभरि हो।
हजुर
तर पनि अब यहाँ चाहिँ काम गरिराख्ने भएको कारणले गर्दा श्रमदान गरिराख्ने, अब कामहरू देखिराख्ने एउटा मेयर भएको कारणले गर्दा होला यहीँ नै हो कि जस्तो मात्रै लागेको हो यो चाहिँ, तर देशभरि नै हो।
प्रचार प्रसार धेरै भयो होइन,
हजुर कति अब भिडियोहरूमा देखिन्छ, अब सिक्किमहरूमा पनि कस्तो कस्तो पुल गइरहेको छ है, माथितिर अब मूलघाट हुँदै हेर्नुपर्छ,
त्यो पनि लाइनमा बस्यो
साह्रै
सबैतिर नै यस्तो भइरहेको छ। अब यहाँ चाहिँ हामी अब सधैँभरि काम गरिराख्ने बानी भएर चाहिँ यहीँ मात्रै हो कि जस्तो एउटा भएको भान मात्रै हो। त्यो प्रकृति मौसमलाई त हामीले रोक्न सकिँदैन नि होइन।
भनेपछि रोक्न सकिँदैन, चेप्न पनि सकिँदैन होइन, कतिखेर के हुन्छ भन्ने कुरा थाहा नै हुँदैन।
हजुर अब हजुर हजुर
अहिले पनि पानी पर्नु लागिरहेको छ होइन, प्रकृतिलाई हामीले सोच्न सकिँदैन।
लागिरहेछ, एकछिन घाम लाग्छ एकछिन। हजुर हजुर
तपाईँहरू भनेपछि सूचना पाउने बित्तिकै जहाँ पनि जे पनि गर्न तयार रेडी अवस्थामा तपाईँ श्रम सेना हुनु भइसक्यो।
अब हुनु पर्यो। अब अझै पनि भइएन भने त यो 3 वर्ष खटेर पनि चार टेकिसक्यो होइन, यतिमा पनि अब हामीले त्यो सोचिएन भने त हामी अब के भन्ने, चेतना आइ चाहिँ आएकै छैन जस्तो भन्दा भइहाल्यो।
नभएको जस्तो भयो
हजुर, त्यसले गर्दा हामी तयारी हुनु पर्यो। अब सबै हामी मात्रै नभएर अब अरू सबै चाहिँ तयारी हुनु पर्यो नि अब यसको लागि।
अरूलाई पनि।
यो भनेको अब आपद विपदमा आइलाग्ने कुरो हो, त्यही भएर नै डेली श्रमदान भइरहेको छ। नत्र भने त अब शनिबार हुन्थ्यो होइन, अब धेरै छ भने मङ्गलबार लाउनुहुन्थ्यो। तर अब यो अब यसपालिको उसले चाहिँ धेरै नै क्षति गर्छ भनेर चाहिँ पूर्व तयारी पनि अब यो चाहिँ पूर्व तयारी नै भनौँ न होइन।
त्यही त अब अस्ति नै तपाईँहरूले यो हाम्रो बहुभाषिक पाठशालामा नै ग्याबिन जालीहरू नभरेको भएदेखि बहुभाषिक पाठशालामा भत्किँदै गरेको थियो त्यो होइन, झन् पस्यो होला होइन।
हजुर हजुर
जुन जे काम गर्नुहुन्छ मेयर साहबले होइन सोचेर नै थाहा नै भएर गर्नुहुन्छ होइन।
एकदमै सोचेर है यहाँ। हजुर यहाँ चाहिँ एकदम आवश्यकता छ, जरुरी छ यो भनेर नै त्यो चाहिँ उहाँहरूले चाहिँ देखिसक्नु भएको हुन्छ पहिल्यै।
र अहिले अर्को शनिबार फेरि तल पुल भनेर भन्दै हुन्छ भने यसपालि चाहिँ पानी बाढीहरूले चाहिँ पुलहरूलाई धेरै क्षति पुऱ्याएछ होइन नाना?
धेरै कुरा हेर्नुहोस् न, यो धेरै पनि पानी परेन, एक रातभरि परेको पानीले यत्रो क्षति गर्यो क्या। भनेपछि अब दिनहुँ पऱ्यो भने त झन् बर्बादै गर्ने रहेछ।
एकदम
र पनि अब त्यसको लागि अब सक्दो गरिराख्नु भएको छ। अब हाम्रो तर्फबाट पनि अब सक्दो सहयोग गर्नुपर्छ होइन। त्यही हो, हामीले अब हाम्रो अब यो भत्किनु भनेको त यो एउटा आराधना नै भत्कियो भने त यहाँ त धेरैको सम्पत्ति होइन, पसिनाको कमाइ जान्छ, हाम्रो श्रमदानको श्रम नष्ट हुन्छ।
नष्ट हुन्छ होइन, राम्रो एकदम
त्यसैले बेलामै गरेको चाहिँ राम्रो, फुर्सादिलो भएर बस्नुभन्दा होइन, गर्नुपर्छ।
गर्नुपर्छ।
हजुर हुन्छ, हस् हस्।
नाना हुन्छ, धन्यवाद, thank you. हाम्रो हुनुहुन्छ शेखर दिदीबहिनी एसटिभी ग्रुपको सदस्य हुनुहुन्छ होइन, के पो हाम्रो रिता
रिता राई अब सदस्य नभए पनि अब भनौँ श्रमदाता भनौँ न, श्रमदाता भन्न रुचाउँछु।
श्रमदाता। धन्यवाद नाना, धन्यवाद, thank you.
हस्।
यसै गरेर फेरि पनि सुरु भइसकेको अवस्था।
देख्न सक्छौँ हामीले यसरी। ओहो, आज धेरै बोलाउँदो रहेछ, अहिले थोरै देखिरहेको छु, वर्षा त पुगेपछि धेरै धेरै देखिँदो रहेछ होइन।
एकदम धेरैजना छौँ।
ल, हाम्रो नानाहरू कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ?
म त धरान 15 देखि आएको, भानुमार्ग
ए ल, धरान 15देखि भानुमार्ग। पहिलोचोटि देखेको लाग्यो, आइरहनुहुन्छ श्रमदानमा?
लाइनदेखि। म आज 3 दिन भयो।
ए 3 दिन भयो। ओहो, त्योभन्दा अगाडि चाहिँ आउनु भएको थिएन?
त्योभन्दा अगाडि आएको थिइनँ, साथी नपाएर हो कि नभएर हो।
ए साथी नपाएर। ए भनेपछि बगरकोटदेखि जोडिनु भयो के हो? ओहो, सेउती पुलदेखि।
सेउती पुलदेखि झरना चोक पनि गएको थिएँ हिजो, अनि आज यतातिर आएको।
हजुर हजुर। ए भनेपछि यतातिर आउनुभयो भनेपछि नाना अब भनौँ न, तपाईँहरूले पहिला चाहिँ अब घरमा बसेर हेर्नुहुन्थ्यो होला श्रम अभियानहरू, कहिले काहीँ भिडियोमा हेर्नुहुन्थ्यो होला होइन? 3 दिन भयो भन्नुभयो जोडेको होइन, कस्तो हुँदो रहेछ श्रमदान आफूले आफूले गर्दाखेरि चाहिँ
एकदम रमाइलो लाग्यो मलाई त।
होइन नाना?
आफै गर्दा चाहिँ रमाइलो पनि हुँदो रहेछ, हेर्दा पनि राम्रै लाग्थ्यो, आउनु चाहिँ मन लाग्थ्यो होइन, तर आउनु साथी नभएर जाउँ भन्ने मान्छे नभएर कि के हो भएर आइएको थिएन अहिलेसम्म।
हजुर, हो, मन लाग्थ्यो तर साथी नभएको कारणले गर्दाखेरि चाहिँ नभएर
नजोडिएर जोडिएपछि भइहाल्छ, जाउँ
नजोडेर होइन।
अहिले अस्तिको दिनदेखि आउनु थालेपछि चाहिँ जाउँ जाउँ लाग्छ क्या, सुनेपछि त्यहाँ
जाउँ लागिहाल्छ,
सुनेपछि चाहिँ जाउँ लाग्छ।
अरे आज यहाँ अरे भनेपछि जाउँ जाउँ लाग्छ, त्यही भएर टाइम मिलाएर आएको आज।
ओहो, भनेपछि एक दिन चाहिँ आउनु पर्नेछ होइन, एक दिन आइसके पछाडि चाहिँ अरू दिन चाहिँ आउनु मन लाग्नेछ।
फर्स्ट दिन आयो, फर्स्ट दिन आएपछि चाहिँ जाउँ जाउँ लाग्दो रहेछ।
हजुर, तपाईँ नयाँ हुनुहुन्छ होइन, यहाँका दिदीबहिनीहरूसँग घुलमिल गर्न कतिको सहज भएको छ तपाईँलाई?
खै अब काम त मजाले गरिराखेकै छौँ, सहजै छ यतिको।
सहजै छ। हाम्रो दिदीबहिनीहरूले बोलचाल भइरहेछ, सब सपोर्ट गरिरहनु भएको छ
बहिनीहरूसँग अब दिने दिने आएपछि चिनजान हुन्छ होइन।
बोलचाल भइहाल्छ है।
है?
बोलचाल त भइहाल्छ नि,
अन्त नि किन नयाँ हो अब नचिन्ने भनेर त्यसरी नबोलाउने खालको त्यस्तो त गर्नु हुँदैन नि, छैन है।
होइन त्यस्तो त छैन, ठिकै छ, मिलेर गरिराखेको छौँ।
भनेपछि यहाँनिर आउनु हुँदाखेरि होइन, जुन दिदीबहिनीहरूसँग भेट्नुभयो होइन, उहाँहरूसँग चाहिँ अब भेट्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? असहज फिल भयो कि सहज फिल भइरहेछ?
खै सहजै लागेको जस्तो लागिराखेको छ, त्यस्तो असहज त छैन, राम्रै छ।
छैन है, राम्रै छ।
तर उहाँले पुरानो जस्तै काम गर्नुभएको कि पुरानो जस्तै अब जस्तै
ए हो,
अब हामी पहिला पहाडमा काम गरिराख्ने बानी होइन।
कि अब यहाँनिर ढुङ्गाहरू पनि हामीले मिसाउनु भन्दा पनि परसम्म पास गरिराख्नु पाए हुन्थ्यो भन्ने खालको कुराहरू के अनि म त अब पुरानै हुनुहुन्थ्यो होला भन्दै थिएँ कि तपाईँलाई।
हजुर, है, त्यही त नि, म पनि नयाँ नयाँ देखेँ क्या।
सोध्दै सोध्दै मात्रै आँटेको थिएँ अघि, तर अहिले मिडियामा
अन्त ए हजुर हजुर, भनेपछि हाम्रो श्रमदाजीहरू थपिँदै हुनुहुन्छ होइन, नयाँ नयाँ। ल हजुर,
हुँदैछ, अब उहाँले अझै तान्नुहुन्छ होइन।
हजुरको नाम चाहिँ भनिदिनु न नाना।
मैले यता दिदी बहिनीहरू पनि ल्याएर आएको छु दुईजना।
ए लिएर आउनु भएको छ दुईजना।
म एकजना बहिनी त पाहुना आउनुभएको यहाँ आज ल्याएर आएको मैले उता सम्दु के अरे सम्दु तेह्रथुमदेखि श्रमदान गर्नु ल्याएर आएको आज एकछिन पाहुनालाई पनि।
ओहो ल ठिक छ। ओहो, श्रमदान गर्न जाउँ भनेर। ए तेह्रथुमदेखि। ल ठिक छ। पाहुनालाई पनि। हाम्रो नानाको नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ निर्मला लिम्बू राई पनि हो, लिम्बू पनि हो।
ए पहिला राई हो अनि लिम्बू?
म पहिला राई हो, लिम्बू भएको।
ए अहिले लिम्बू। ल हुन्छ, धन्यवाद। नयाँ हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन। र हाम्रो यता नाना हुनुहुन्छ, नयाँ नयाँ जस्तै देखिरहेको छु। नाना सेवा नमस्कार।
सेवा नमस्कार।
भनेपछि हजुर पनि नयाँ हुनुहुन्छ कि पुरानै?
होइन, म त पुरानै हो,
पुरानै हुनुहुन्छ। कहाँदेखि जोडिनु भयो श्रममा?
म त यहीँ
यहीँतिर हो, ठ्याक्कै यहाँ श्रमदानमा चाहिँ कहाँदेखि जोडिनु भयो?
तेह्रकै हो। म उताको कहाँदेखि नै,
ए कोकादेखि नै होइन?
पहाडदेखि वनदेखि नै।
हजुर हजुर। भनेपछि उहाँदेखि नै हुनुहुन्छ, अहिलेसम्म निरन्तर लागिरहनु भएको छ,
निरन्तर भन्दा पनि भ्याउँदा चाहिँ धेरै जस्तो आइरहेको छु,
धेरै आइरहनुहुन्छ। भनेपछि कस्तो लाग्छ त यो अभियानबाट चाहिँ गरेका कामहरू होइन, जुन तपाईँहरूले श्रमदानबाट गरेका कामहरू कस्तो भइरहेछ जस्तो लाग्छ? फाइदाजनक छ कि छैन जस्तो लाग्छ हजुरलाई?
फाइदै छ जस्तो लाग्छ, राम्रै भइरहेको
हजुर, राम्रो भइरहेछ। जुन अभियान मेयर हर्क साम्पाङजीले चाल्नुभयो त्यो अभियान राम्रो छ, ठाउँको लागि देशको लागि
छ। आफ्नो ठाउँ देशको लागि राम्रै गर्नुभएको छ।
राम्रै गर्नुभएको छ। तर कतिपय मान्छेहरू त रुचाउनुहुन्न नि यस्तो कामहरू,
खै होला, मलाई चाहिँ हामीलाई चाहिँ त्यस्तो लाग्दैन है। हामी आउनेलाई चाहिँ सम्झा, अब सम्झामा नआउनेलाई चाहिँ के भन्नुहुन्छ थाहा भएन होइन।
त्यस्तो लाग्दैन आउनेलाई चाहिँ। हजुर, ओहो
हामी आउनेलाई चाहिँ सबै राम्रै लागिरहेको छ।
राम्रै लागिरहेछ होइन।
हजुर हजुर।
ल नानाको नाम पनि भनिदिनुहोस् न।
मेरो इन्द्र राई धरान 13।
इन्द्र राई धरानतिर। हुन्छ, thank you नाना, धन्यवाद। र यसै गरेर हाम्रो दिदीबहिनीहरू एकदम खटिरहनु भएको छ चोटको चोट। हाम्रो यहाँनिर पुरानै श्रमदाजी हुनुहुन्छ होइन।
हजुर
नाना सेवा नमस्कार। भनेपछि आज पनि तपाईँहरू आउनु भइरहेछ होइन, सूचना पाउने
हजुर
बित्तिकै आउनुहुन्छ।
हजुर
ल रेडी, तयारी अवस्थामा हाम्रो यहाँनिर तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू के होइन।
हजुर
ल है ल ल हाम्रो के अरे जम्मू टोली, जम्मू टिम
हामी जम्मू टोली
फेन्टा भइसक्यो।
डेढकोतिर पुगेको पनि लगभग एक वर्ष हुन लागिसक्यो।
हो र, डेढकोतिर पुगिसक्नु भयो
अब फेरि अब त झन् जम्बु भन्दा ठुलो टिम आउँछ।
है? ओहो, ल हेर्नु त म।
अब आयो नि त 500 हुन थाल्यो।
ए ल हेर्नु न ल।
पानी पर्ने सिजन बर्खामा चाहिँ जम्बो हुन्छ, जम्बो भन्दा ठुलो हुन्छ, अरू बेला चाहिँ डेढ जम्बो त्यस्तैमा।
बर्खामा चाहिँ डेढ जम आधा आधी हुन्छ नि
होइन, अहिले हामी चारजना 2 लिटर कति ठिक हो
हो। ल
छजना भएपछि चाहिँ जम्बो जम्बो
छजना भएपछि जम्बो भनेपछि जम्बो के अरे टोलीलाई नभेटेको पनि धेरै भयो होइन।
धेरै भयो नि। हो नि,
अनि के छ हाम्रो अरू हाम्रो नानाहरू अरू देख्दिनँ, हाम्रो गीतङ्गे नानाहरू कता जानुभयो?
हाम्रो गीताङ्गे नानाहरू उता पल्लोपट्टि हुनुहुन्छ।
ए पल्लोपट्टि हुनुहुन्छ।
हजुर, आउँदा सँगै आएको, अहिले काम गर्दा चाहिँ यसो छुटेर मेरो गर्दैछौँ हामी।
हजुर, ए छुटेर गर्दै हुनुहुन्छ होइन।
हजुर,
ल हाम्रो जम्मू टिम हुनुहुन्छ, उहाँहरूसँग अब नभेटेको पातिलो पातिलो भइरहेछ। अब चाहिँ हामी भेट्छौँ होइन, किनभने पानीको सिजन आयो नि त, अब काम भव्य हुन्छ नि त जताततै।
हो, भेटिन्छ नि। हो, अब त एकदम।
अनि त्यही हामी निरन्तर भेटिरहन्छौँ होइन।
हजुर,
ल यसै गरेर हाम्रो अरू पनि थपिनु भएको छ, हाम्रो यहाँनिर कर्मचारीहरू हुनुहुन्छ, केही श्रमदाताजीहरू पनि हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर। यसरी चाहिँ कामहरू भइरहेको छ, माथिको ढुङ्गाहरू पास गरेर ग्याबिन जालीलाई भर्नको लागि सिलाउँदै हुनुहुन्छ। ल ल हाम्रो बहिनी नयाँ हुनुहुन्छ जस्तो, नयाँ हुनुहुन्छ हो। ल कहाँदेखि आउनुभयो हजुर चाहिँ? ए धरान 14बाट। भनेपछि मामुले लिएर आउनुभयो के हो? ए दिदीले लिएर आउनुभयो। ओहो, पहिलोचोटि आउनुभयो। ल ओहो, ल कस्तो अनुभव भइरहेछ त यहाँनिर?
रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ है। योभन्दा अगाडि आउनु भएको थिएन, सुन्नु मात्रै देख्नु मात्रै भएको थियो होला होइन? ओहो, आफै आएर काम गर्नुभयो आज, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
किन गर्नुपर्छ जस्तो लाग्छ यो श्रम? लगाउनु भएको छ होइन। भनेपछि हाम्रो नानीलाई लिएर आउनु भएको छ भनेपछि उहाँलाई चाहिँ होइन तपाईँलाई लिएर आउनुभयो, किन लिएर आउनु? विशेष गरेर हाम्रो उहाँहरू यतिखेर घुम्ने डुल्ने साथीहरूसँग घुम्ने उमेर छ नि त उहाँहरूको त,
सिकाउनु पर्छ।
सिकाउनु पर्छ। हजुर, तपाईँ चाहिँ पहिलोचोटि हो कि योभन्दा अगाडि आउनु भएको थियो?
यो ढुङ्गा बोक्नु चाहिँ पहिलोचोटि हो, अगाडि अगाडि चाहिँ पाइप तान्नु चाहिँ गएको।
हजुर, जानुभएको। ओहो, त्यो त हाम्रो भेट चिन्नु भएको छ होइन, भेट चिन्नु भएको रहेछ, यसरी कुराकानी चिन्नु भएको रहेछ होइन।
हजुर, पहिला हामी उता कोकाको पाइप तान्नु चाहिँ गएको, अनि यो ढुङ्गा बोक्नु चाहिँ मस्त आज
ए हजुर हजुर, फर्स्ट टाइम आउनुभयो। भनेपछि यो जुन श्रम अभियान छ, यो श्रम अभियानले चाहिँ सानो सानो हाम्रो भाइ बहिनीहरू नानीहरूलाई पनि सिकाउनु पर्छ भन्ने एउटा तपाईँको भावनाले चाहिँ बहिनीले पनि लिएर आउनुभयो,
काम पनि गर्छ।
गर्नुहुन्छ है एकदमै। र जुन अभियान चाल्नु भएको छ मेयर साहबले होइन, यो अभियानले चाहिँ देश बन्ला त
100%
100%। योभन्दा अगाडि चाहिँ यस्ता कामहरू चाहिँ किन थालिएन, किन गरिएन जस्तो लाग्छ हजुरलाई?
थाहा भएन, तर थालिएको छ। यो एकदम राम्रो कुरा हो, हामी सबैजना मिल्नुपर्छ।
एकदम राम्रो कुरा हो, मिल्नुपर्छ, जुट्नुपर्छ, जाति पार्टी भन्दा माथि उठेर चाहिँ काम गर्नुपर्छ होइन।
हजुर हजुर,
एकदमै। नानाको नाम पनि भनिदिनु न।
मेरो शान्ति
शान्ति लिम्बू।
लिम्बू हो।
ल हुन्छ, धन्यवाद, thank you.
ल हुन्छ।
हामी कुराकानी गर्दै जानुपर्छ, भेट्दै जानुपर्छ होइन। फर्स्ट टाइम भएर तपाईँलाई पनि बोल्नु अप्ठ्यारो लाग्यो होला, बोल्नुपर्छ। हुन्छ, धन्यवाद, thank you. हुन्छ, ल यसै गरेर खोलाको ढुङ्गा आइपुग्नु दिँदै हुनुहुन्छ र यहाँनिर आज निकै नै जुटिरहनु भएको छ भने ग्याबिन जाली यहाँनिर भइरहेको अवस्था अहिले। ल
अलिक कम्तीमै
ल हाम्रो पाहुनाहरू हुनुहुन्छ के हो? घुम्न आउनुहुने पाहुनाहरू पनि श्रमदान गर्न आउनुभयो के हो? नमस्कार नमस्कार। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
हामी
7 नम्बरबाट भन्नु न।
7 नम्बर। ए धरान 7बाट आउनुभएको। ओहो, यसो पनि आउनुहुन्छ।
हामी सधैँ पनि आउँछौँ
आज श्रमदानको लागि आउनुभयो कि बिहान घुम्न आउँदाखेरि चाहिँ?
अहिले सामान लागि आएको,
श्रमदान गर्न।
ए ल, धरान 7बाट हुनुहुँदैछ उहाँहरू।
नयाँ नयाँ बनाउँछ अरे त्यो हेर्नु नै आएको।
ए ए ए हजुर हजुर, ए बिग फ्यान हुनुहुन्छ?
एकदम
ओहो, ल कस्तो बनेछ त यहाँनिर?
हजुर, राम्रो बनेको निकै
कस्तो बनेछ त? राम्रो बनेको छ। ए ओहो हजुर, ओहो
राम्रो राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो। ल हजुर हजुर हजुर, अलि राम्रो लाग्यो होइन।
त्यसरी आएको थियो नि ढुङ्गा उतार्नु, त्यति राम्रो भएको थिएन नि त, अब राम्रो लाग्यो बनाएको।
ल यसरी यहाँनिर घुम्न आउँदाखेरि चाहिँ आउनुपर्छ, आफ्नो ठाउँमा काम गर्नुपर्छ होइन।
पछि आउनुपर्छ नि, राम्रो
र यसरी हाम्रो नानाहरू पनि आइरहनु पर्छ, आफ्नो स्वास्थ्यको लागि राम्रो हो।
आफूलाई राम्रो हो।
यसै गरेर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर क्याबिन जाली भर्दै हुनुहुन्छ। यतापट्टि हाम्रो नानाहरू पनि आइसक्नु भएको छ। ल सेवा नमस्कार है, ल नमस्कार। ए यहाँ जम्बु टोलीको टिम यता छुटेर कता कता नि अब यतानिर हाम्रो सारो मिठो हाँसिदिनुहुन्छ होइन, सारो हाँस्न मन पराउनुहुन्छ होइन। अनि आज तपाईँहरू यता हुनुहुन्छ। ल ठिक छ, ल ठिक छ, ल ल ल। दर्शक महानुभावहरू, भिडियो अहिले चाहिँ यति नै, फेरि पनि अर्को भिडियोमा भेट्नेको बाचाको सहित अल्छी बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, सेवा।